आफ्नै पार्टी सत्तारूढ नेकपा एमाले नै फुटको संघारमा रहेको बेला एमालेकै नेता महेश बस्नेतले अरू पार्टी फुटाउन सक्ने ठोकुवा गरेपछि प्रश्न उब्जिएको छ, के साँच्चै नेता बस्नेतले नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्र फुटाउन सक्छन् त? अनि कसरी फुटाउँछन्? केही वर्ष अघिसम्म गुण्डाको आरोप खेपिरहेका बस्नेत अहिले अध्यक्ष केपी शर्मा ओलीका विश्वासपात्र हुन्। प्रधानमन्त्री समेत रहेका ओली नै अरू दलले आफ्नो दल फुटाउन अग्रणी भूमिका खेलिरहेको आरोप लाग्ने गरेको छ। गत वर्षको वैशाखमा प्रधानमन्त्री ओलीले नै दल विभाजन सम्बन्धी अध्यादेश ल्याएका थिए। राजनैतिक स्थायित्व कायम होस्, दलहरू हत्तपत्त फुट्न नसकुन् भनेर दोस्रो जनआन्दोलनपछि सबै दल मिलेर राजनीतिक दल सम्बन्धी ऐनमा सुधार गर्दै दल विभाजन हुन सहजै नसक्ने वातावरण बनाएका थिए। तर ओलीले हतारमा राष्ट्रपतिबाट अध्यादेश जारी गराउँदै आफ्नो स्वार्थका लागि तत्कालीन संघीय समाजवादी पार्टी फुटाउने प्रयोजनका साथ अध्यादेश ल्याए, जसमा संसदीय दल वा केन्द्रीय समितिमा 40% भए पार्टी फुटाउन सक्ने व्यवस्था थियो। दल विभाजन खुकुलो हुने गरी आएको अध्यादेशको त्रासले मध्यरातमा राजपा र समाजवादी पार्टीबीच एकता हुँदै जसपा बन्यो। विरोधपछि फिर्ता भए पनि राजनीतिक खिचातानी बढ्दै जाँदा ओली नै प्रथम अध्यक्ष रहेको नेकपा फुटिसकेको छ। हतारमा एकजुट भएको जसपा फेरि फुट्न लागेको छ। अरू त अरू सत्तारूढ एमाले नै विभाजनको डिलमा छ। यसरी अध्यक्ष ओलीले आफै अरू दल फुटाउन एकपटक वैधानिक बाटो खोजिसकेकाले ओलीका विश्वासपात्र नेता बस्नेतले कांग्रेस र माओवादी फुटाउन सक्ने जिकिर गर्नु स्वाभाविकै देखिन्छ। कांग्रेस र माओवादी फुटाउन सक्ने उद्घोष गरेका नेता बस्नेतले दल विभाजन गरिदिए अपहरणको आरोप लाग्न सक्ने बताएका छन्। बस्नेत तिनै नेता हुन् जसले गत वर्षको वैशाखमा पूर्व आइजीपी सर्वेन्द्र खनाल र किसान श्रेष्ठसँग मिलेर समाजवादी पार्टीका सांसद तथा पूर्व स्वास्थ्य राज्यमन्त्री सुरेन्द्र यादवलाई फिल्मी अपहरण शैलीमा जनकपुरबाट काठमाडौँ पुर्याएका थिए। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई लगायतले यादवलाई समाजवादी पार्टी फुटाउन अपहरण गरेरै काठमाडौँ ल्याइएको आरोप लगाएका थिए। तत्कालीन समाजवादी पार्टी फुटाउन 7 सांसद चाहिनेमा 6 मात्रै भएपछि यादवलाई काठमाडौँ पुर्याएको आरोप नेता बस्नेतमाथि छ। त्यसरी राजनीतिक दल फुटाउन दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन चलाखी गर्ने ओली र नेता बस्नेत लगायतले कांग्रेस र माओवादी फुटाउन सक्ने उद्घोष गरेका हुन्। नेता बस्नेतले कांग्रेसका 23 सांसद पार्टी विभाजनको पक्षमा रहेको दावी गरे। यस्तै माओवादी केन्द्रका पनि 25-26 सांसद प्रचण्डबाट पार लाग्दैन भन्ने निष्कर्षमा पुगेको उनले बताए। अरू पार्टी फुटाउन सक्ने बताएर फेसबुकमा समाचार सेयर गरेका बस्नेतलाई गाली गर्नेहरूको भने कमी छैन। एकजना लेख्छन्, तिम्रो हैसियत अपहरण, जालसाजी, गुण्डागर्दी यही नै हो भन्ने सबैलाई थाहा छँदैछ, कति बकबक हो। यस्तै अर्का फेसबुक प्रयोगकर्ताले कमेन्ट गरेका छन्, यो केटो पनि कडा देखियो, आफ्नै घर मिलाउने ल्याकत नराख्ने अरूको घर बिगार्ने सपना देख्दैछ, बेइमानी, फटाहा, दिमागमा चल्ने तरंग भनेकै यही हो। सत्तारूढ नेकपा एमालेका दुई पूर्व अध्यक्ष सहित दर्जनौं नेतालाई वर्तमान अध्यक्ष ओलीले पार्टीबाट निष्कासित गरिदिएपछि अहिले माधव नेपाल खेमा अर्को पार्टी गठन गर्ने सुरमा रहेको बुझिएको छ। अध्यक्ष ओलीले आफ्नै अग्रसरतामा एकता गरेको तत्कालीन नेकपा त फुट्यो नै, एमाले पनि उही अवस्थामा रहेको छैन। यता मध्यरातमा एकता भई बनेको जसपा पनि ओलीलाई समर्थन गर्ने नगर्ने न्युमा औपचारिक विभाजनको पर्खाइमा छ। त्यसैले ओली खेमालाई नै अहिले अरू पार्टी फुटाउँदै आफ्नो पार्टी पनि जोगाउन नसकेको आरोप लागिरहेको बेला नेता बस्नेतको अभिव्यक्ति झनै विवादित बनेको छ। अर्का फेसबुक प्रयोगकर्ता लेख्छन्, लौ न दाजु गरेर देखाम, सरकारमा बसेर धेरै स्टन्ट नहानौ, आफ्नो घर फुटेर धुजा दुजा भएर पनि बुद्धि फर्किएन, लौ अब भक्तपुरबाट चुनाव जिताएर देखाऊ, शासकको मायामा परे जस्तो होइन जनताले दिने भोट। 23 वर्षकै उमेरमा भक्तपुरको गुन्डु गाविसका अध्यक्ष बनेका बस्नेत पहिला झलनाथ खनाल निकट थिए। प्रजातान्त्रिक राष्ट्रिय युवा संघका कोषाध्यक्ष रहेका बस्नेतलाई माओवादी भातृ संगठन वाइसिएलको शक्ति सन्तुलन गर्न गठित अर्धसैनिक दस्ता युथ फोर्सको प्रमुख बनाएपछि उनको राजनीतिक उदय सुरु भएको हो। युथ फोर्सको अध्यक्ष बनाइँदासम्म पनि उनी खनाल निकट नै थिए। युवा संघ लहानमा भएको सम्मेलनमा बस्नेतले उपाध्यक्ष बन्ने इच्छा व्यक्त गर्दा खनाल पक्षले त्यसका लागि योग्य नभएको भन्दै पन्छाएका थिए। त्यसपछि उनी उपाध्यक्ष होइन अध्यक्ष लड्छु भन्दै ओलीसित नजिकिएका थिए। बस्नेत ओलीको क्याम्पमा आउनु अघिसम्म युवा संगठनमा ओलीको खासै पकड थिएन। बस्नेतकै कारण ओलीले पनि युवा संगठनमा प्रभाव विस्तार गर्न सफल भएको मानिन्छ। यो फोटो हेर्नुहोस्। बाबुराम भट्टराई नेतृत्वको सरकार हटाउन भएको आन्दोलनका क्रममा बस्नेतले जलिरहेको मसाल प्रहरीतर्फ झोसेका थिए। तस्बिरमा बस्नेतको अनुहार प्रष्ट देखिन्छ, तर बस्नेतले बचाउमा त्यो फोटो फेक भएको दावी गरे पनि फोटो खिच्ने एएफपीका पत्रकार प्रकाश माथेमाले त्यसको खण्डन गरेका थिए।
उनले सुशील कोइरालाको मन्त्री परिषदमा नेपालको उद्योग मन्त्री पदभार सम्हालेका थिए। संविधान सभाको निर्वाचनमा पराजित उम्मेद्वारलाई प्रधानमन्त्री समेत बनाएको एमाले विवादास्पद छविका संविधान सभा निर्वाचनमा पराजित उम्मेद्वारलाई उद्योग मन्त्रालयको महत्वपूर्ण जिम्मेवारी दिएको थियो। सोही समय उनकै पार्टीका नेता माधव कुमार नेपालले समेत बस्नेतलाई लक्षित गरी धनवाद डनवाद पार्टीको समस्या रहेको आरोप लगाएका थिए।